टिभी
हाम्रो टिभी, हामी सबैको टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो
यो हो यो हो यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
जय होस् जय होस् टिभी।
नेपालीको पहिचान धर्म, संस्कार अनि संस्कृति जोगाउने यो हाम्रो अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी जय होस टेलिभिजनबाट हामीले हाम्रो धर्म, संस्कार, संस्कृति जोगाउँ र हाम्रो देशमा रहेका मठ मन्दिरलाई संरक्षण गरौँ भन्ने जय होस टेलिभिजनको मूल अभियान रहेको छ। विशेष गरी आज हामी काठमाडौँको चुनिखेल जय होस टेलिभिजनको केन्द्रीय कार्यालयबाट काठमाडौँकै हामी हाँडी गाउँमा आइसकेका छौँ। हाँडी गाउँमा रहेको सत्यनारायण मन्दिरको परिसरभित्र हामी प्रवेश गरिसकेका छौँ। यहाँका दृश्यहरू प्रत्यक्ष तपाईलाई हामीले देखाइरहेका छौँ। विशेष गरी यस मन्दिरको विशेषता अनि यस मन्दिरभित्र लुकेर बसेका कहानीहरू के के छन् र यस मन्दिरलाई पूजापाठ दैनिक कसरी गर्दै आउनुभएका छन्, यहाँका पुजारी अनि यहाँका बासिन्दाका छोटो मिठो कुराकानीहरू तपाईमा जोड्न चाहन्छु र यस मन्दिरको विशेष सत्य तथ्य कहानी के के हुन् त, के भन्नुहुन्छ यहाँका बासिन्दासँगका छोटो मिठो कुराकानी जस्ताको तस्तै तपाईँ सामु। हजुरलाई स्वागत छ जय होस टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम गोपाल डङ्गोल, म यही काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 नरदे हाँडी गाउँको बासिन्दा।
हाँडी गाउँ वडा नम्बर 5 मा रहेको यो सत्यनारायण मन्दिरको बारेमा छोटो मिठो बताइदिनुहोस् न।
सत्यनारायण मन्दिर भनेको यो काठमाडौँको मेन बिचमा अवस्थित छ। यो मन्दिर हामीले पनि सुनेको काठमाडौँ उपत्यकामा भएको धेरै नारायणहरूमध्ये एउटा नारायण हो। यो पनि पहिला पोखरीले घेरिएको र बिचमा उभिएको नारायण थियो अरे। अनि पछि त्यो पानी खोलेर यसलाई मन्दिरको आकार दिएर मन्दिर स्थापना गरेर पूजापाठ गर्दै आइरहेको भनेर हामीले पनि सुनेका हौँ। र यो मन्दिर भनेको लिच्छवीकालीन मन्दिर हो, यो अहिलेको मन्दिर होइन, लिच्छवीकालीन। पढ्दै पनि छौँ र यसको केही इतिहासविदहरूले पनि खोज्नु भएको छ, यो चाहिँ लिच्छवीकालीन नै मन्दिर हो भनेर। साथसाथै यसको छेउमा रहेको विभिन्न देवदेवता, तारा, अझ भन्नुपर्दाखेरि कैलाशकुट भवनको भग्नावशेष पनि यही मन्दिरकै छेउमा इटालियन सरकार र नेपालको पुरातत्व विभाग मिलेर यहाँ उत्खनन गरेको त्यसको भग्नावशेषहरू पनि यथावतै छ भनेदेखि यही छेउमा नेपालकै सबभन्दा पुरानो ढुङ्गेधारा जुन चाहिँ मानदेवको छोरीपट्टिको नाति भारवीले निर्माण गर्न लगाएको भनेर त्यो अहिलेसम्म नेपालमा पाएको ढुङ्गेधाराहरूमध्ये सबभन्दा पुरानो ढुङ्गेधारा नै यहीँ छ, यही मन्दिरको छेउमै छ। त्यही भएर पनि यो मन्दिर चाहिँ लिच्छवीकालीन हो भन्ने प्रमाण हुन्छ। साथसाथै अगाडि हाम्रो यहाँ गरुड स्तम्भ छ, त्यो गरुड स्तम्भमा पनि ब्राह्मी लिपिले नै लेखिएको छ र कति त अझ मेटी पनि सकेको छ, त्यसको उल्था पनि गरिएको छ पुरातत्व विभागले। त्यसउसले पनि यो लिच्छवीकालीन मन्दिरै हो भन्ने जनाउँछ। अनि अष्टमी, एकादशी, औँसी, पूर्णिमा यी दिनहरूमा पनि पूजापाठ र व्रत बस्नेहरू, सत्यनारायणको पूजा गर्न आउने, पूजा लगाउनेहरू यहाँ धेरै आउँछ। यसको साथसाथमा तपाईँहरूलाई थाहा हुनुपर्छ यहाँ छेउमा फेरि महादेवको मन्दिर पनि छ। यो मन्दिर पशुपतिमा पनि छैन यस्तो मन्दिर। नेपालमा सम्भवतः यही सबभन्दा पुरानो मूर्ति हो जुन महादेवको दक्षिणामुख भएको महादेवमा जुङ्गा छ। अहिले चाहिँ हामीले थाहा पाउँछौँ नेपालगञ्जमा बागेश्वरी मन्दिरमा एउटा महादेव जुन उभिएको राखिएको छ त्यसको जुङ्गा छ भन्ने छ। त्यो भनेको त्यसको इतिहास त थोरै छ, यो धेरै भएको पनि छैन त्यो बनाएको। यो भनेको मल्लकालीन मूर्ति हो र त्यसको दक्षिणमा महादेवकोमा जुङ्गा छ। यो नेपालमा सम्भवतः छँदै छैन, यही हुनुपर्छ। अब पछि बनाएको अरूको होला त्यो थाहा भएन।
यसको विशेषता चाहिँ के के छन् प्रश्न पारिदिनुहोस् न।
अब हामी त हिन्दू पनि मान्छौँ, बुद्धिस्ट पनि मान्छौँ, धर्ममा हामीलाई विभेद छैन। यो महादेव मैले अघि पनि भनिहालेँ, यो महादेवमा चाहिँ फेरि प्रस्तर मूर्ति छ, त्यसमा चिल्लोपना पनि छ। तत्कालीन समयमा पनि त्यो प्रविधि रहेछ भन्ने हामी थाहा पाउँछौँ, किनभने त्यो महादेव यस्तो चिल्लो ढुङ्गामा बनाएको छ कि यो भयो, माथि सरस्वती मन्दिर भयो, त्यो ढुङ्गाको त्यसको बनावटै त्यो चिल्लोपना भएको एकदम प्रस्तर मूर्ति छ। त्यही भएर यो पनि एकदम पुरानो हो। साथसाथमा हाम्रो यहाँ छेउमा अष्टमातृका छ। अब अष्टमातृका भनेपछि हाम्रो यो नरदे, हामी अहिले तपाईँहरूले हाँडीगाउँ भन्नुहुन्छ, हामी चाहिँ नरदे भन्छौँ, यसको पुरानो नामै नरदे हो। यो हाँडीगाउँलाई चाहिँ चारैतिरबाट अष्टमातृकाहरूले संरक्षण गरेर राखिएको छ। हाम्रो चारै दिशामा अष्टमातृकाहरू हुनुहुन्छ। यसको साथसाथमा गणेश पनि छ। त्यो गणेश र अष्टमातृकाले यो क्षेत्रलाई संरक्षण गरेर राखिएको भनेर भनिन्छ। अब मल्लकाल आएपछि हाम्रो यहाँको राजधानी अन्त सारियो। लिच्छवीकाल र पूर्व लिच्छवीकाल किराँतकालमा राजाहरूले राज्याभिषेक गर्ने र राजपाट चलाउने ठाउँ नै यही ठाउँ हो। त्यही भएको हुनाले यहाँको जति पनि मूर्तिहरू छ, मन्दिरहरू छ, देवलहरू छ, सत्तलहरू छ, त्यो आजको होइन, मल्लकालको होइन, लिच्छवीकालीन हो। मल्लकालपछि हाम्रो यहाँको राजदरबार अथवा राजपाट अन्त सर्यो। कहिले भक्तपुर सर्यो, कहिले बसन्तपुर सर्यो, कहिले किर्तिपुर सर्यो, ललितपुर सर्यो, यसरी यसलाई पछाडि पारिएको। शाहकाल आयो, शाहकालपछि हाम्रो राणाहरूले त झन् हाम्रो यो क्षेत्रलाई तिनतिरबाट घेरेको छ। राणाहरूले त आफूभन्दा जनताहरूलाई त्यति विकास भएको त देख्न सक्दैन भनेर हामीले सुनेर पढेर आइरहेका छौँ। हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो, हामीलाई पढ्न दिँदैन थियो। हाम्रो चार तल्लामा माथिल्लो तल्ला बस्नै नहुने हाम्रो तल्ला हुन्थ्यो, त्यहाँ बसेर लुकेर पढ्नु पर्थ्यो र हाम्रो बाजागाजा त्यसरी चलेको भनेर हामीलाई भन्नुहुन्थ्यो कि। त्यही भएर त्यो बेलाको यो क्षेत्रलाई पछाडि पार्नुको कारण पनि यो होला जस्तो लाग्छ। अब अरू मैले अस्ति अघि पनि भनिहालेँ, अष्टमातृका हाम्रो यहाँ ल्याउने पचली भैरव अनि भद्रकाली नाच, 12 वर्षीय नाचहरू ल्याउँदाखेरि उहाँहरूले लुगा फेर्ने ठाउँ नै यही हो। यहीँबाट उहाँहरूले सिद्धि लिएर अनि मुकुट लगाएर अनि नगर परिक्रमा गरेर 2 दिन नाच्ने पनि यहीँबाट सुरु हुन्छ। यस्तै मैले अघि पनि भने हाम्रो चारैतिर अष्टमातृकाहरूले घेरेको छ र त्यसको साथसाथमा गणेश छ। अनि अब अझ त्योभन्दा पहिला त हाम्रो बुद्धिस्टहरू भएको ठाउँ भनेर भनिन्छ। यहीँ छेउमा अहिले चाहिँ त्यो मूर्ति चोरी भयो। शाक्यमुनि गौतम बुद्धको मूर्ति नै यहीँ छेउमा थियो। हामी बच्चा बच्चा हुँदासम्म हामीले देखेका थियौँ, त्यसपछि चोरी भयो। अब त्यो पनि हामीले राख्ने हामी वडासँग पहल गर्दैछौँ। र
विशेष गरी यस मन्दिरलाई सत्यनारायण भनेर नाम राख्नुको कारण चाहिँ के हो?
अब त्यो त पौराणिक कालदेखि नै नाम राखिएको हो, सत्यनारायण नै भनेर। अब हामी कहाँ नारायण भनेपछि सत्यनारायण, चोक्ते नारायणको जात्रा छ, कहीँ नभएको जात्रा तपाईँहरूले भन्नुहुन्छ, कहीँ नभएको जात्रा हाँडीगाउँ भनेर। त्यो
हजुर, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्नुको अर्थ चाहिँ के हो?
त्यसको पनि विभिन्न कारणहरू छ। तत्कालीन समयमा एउटा राजाको रानी र रानीको बहिनी प्रेग्नेन्ट हुनेवाला थियो। बहिनी चाहिँले चाहिँ भगवान् नारायणले बाटो देखाइदियो भने हाम्रो प्रेग्नेन्ट राम्रो हुन्छ भनेर भन्ने, दिदी चाहिँ यो प्राकृतिक हो, प्राकृतिक अनुसारै हुन्छ भनेर अड्डी कस्ने गरेको भनेर भनिन्थ्यो भनेदेखि उसको 12 वर्षसम्म पनि प्रेग्नेन्ट भएन अरे। त्यसपछि अब राजाले सबै जान्ने बुझ्नेहरूलाई राखेर भेला गरेर सोद्धाखेरि चाहिँ तपाईँहरूसँग नारायण रिसाएर शिवपुरीमा तपस्या गर्न जानुभएको छ, उहाँलाई रिझाएर ल्याउन सक्यो भनेदेखि चाहिँ तपाईँहरूको यो डेलिभरी राम्रो हुन्छ भनेर जान्ने बुझ्नेहरूले सुझाव दिँदाखेरि अब के गर्ने त भनेर भन्दाखेरि अनि विश्वकर्मालाई ल्याएर ल यस्तो रथ एउटा बनाइदिनु जुन रथ चाहिँ हाम्रो नेपालमै त्यस्तो रथ छैन, त्यस्तो रथमा राखेर नारायणलाई जात्रा गर्ने र प्राकृतिक फुल होइन वैज्ञानिक फुल राखेर नारायणलाई फुल चढाउने भनेर उहाँलाई फकाएर ल्याएर अनि त्यो जात्रा गरेर देखाउँदाखेरि नारायण खुसी भएर अनि उसलाई चाहिँ वरदान दिएर उसको डेलिभरी चाहिँ राम्रो भएको भनेर भनिन्छ। अब त्यो बेलादेखि चलिआएको त्यसमा चढाउने मैनको फुल हुन्छ, हाम्रो प्राकृतिक होइन, त्यो वैज्ञानिक मैन, हामीले मैनबत्ती बाल्छौँ त्यसैको फुल बनाएर चढाउने पनि छ भनेदेखि खटलाई गजुर तल हुन्छ, देउता माथि हुन्छ, हामीले पूजा तल गर्छौँ, देउता माथि हुन्छ र त्यो घुमाएर जात्रा गर्ने भएको भएर पनि यो कहीँ नभएको जात्रा भनेर भन्छ। जात्राको विशेषता त विभिन्न होला, कहीँ पोखरीमा डुबाउने, हामी कहीँ छ पोखरीमा डुबाउने, कोही तान्ने जात्रा, कोही खचर्ने जात्रा, कोही बोक्ने जात्रा, त्यो चाहिँ बोकेर अझ घुमाएर पनि जात्रा गर्ने भएको भएर त्यस्तो जात्रा अन्त नभएको र अरूले गर्न नसकेको जात्रा भएको हुनाले कहीँ नभएको जात्रा भनेर हाम्रो नेवारीमा त्यसलाई उल्टा गरेको हो कि नेवारीमा भएको नेपालमा नेपाली भाषामा उल्टा गरेको भएर कहीँ नभएको जात्रा हो भनेको।
विशेष गरी यस मन्दिरमा दैनिक पूजापाठहरू के कसरी गर्ने गर्नुभएको छ र यहाँको तपाईँ बासिन्दा हुनुहुन्छ, यहाँको व्यवस्थापनहरूमा वडा र नगरबाट के कस्तो सहयोगहरू आएका छन्?
अब पुजारीको कुरा गर्नुपर्दा त उहाँहरू श्रेष्ठ हाम्रो काकाहरू नै हो। उहाँहरूको 3 जना दाजुभाइको पालो पालो हुन्छ वर्ष वर्षमा। अनि अब बिहान नित्य पूजा हुन्छ, बेलुका आरती हुन्छ। अरू दिन भनेको मैले अघि पनि भनिहालेँ, अष्टमी, पूर्णे, एकादशी, औँसी अनि यी दिनहरूमा सङ्क्रान्ति, त्यो दिनमा चाहिँ विशेष भिडभाड हुन्छ। र त्यसको साथसाथै माघ महिनामा त झन् विभिन्न ठाउँबाट यहाँ नारायणको पूजा लगाउनलाई आउँछन्। उहाँहरूलाई बस्ने व्यवस्था अब हाम्रो समिति पनि छ, हामी त्यो समितिले टोयलेट बनाइदिएका छौँ, धारा राखिदिएका छौँ, बस्ने व्यवस्था मिलाइदिएका छौँ। हुन त ठाउँ थोरै छ, तैपनि हामीले त्यो व्यवस्था मिलाइदिएका छौँ। अनि त्यसमा महानगर वडाले पनि हाम्रो समितिलाई ल यो यो गर्नु भनेर हामीलाई कहिलेकाहीँ हामीले माग्यो भने बजेट पनि छुट्याइदिनुहुन्छ। र जस्तो सिसी क्यामेरा भयो, बत्तीको व्यवस्था छ, टोयलेट मैले भनिहालेँ, अनि बाटोहरू ढुङ्गा ओछ्याउने त्यो सबै व्यवस्था छ अहिलेलाई।
समिति निर्माण गर्नुभएको चाहिँ कतिपय?
पहिला त हामीले तटस्थ समिति जस्तो गरेर गरेका थियौँ। पछि हाम्रै पुजारी, हामी लोकल दाजुभाइ तथा दिदीबहिनीहरू बसेर हामीले समिति पनि गठन गरेका छौँ। र अब यो ढुङ्गा ओछ्याउने, पर्खा लगाउने, धारा राख्ने, टोयलेट बनाउने, पार्टी बनाउनेदेखि लिएर सबै काम भइराखेको छ। हुन त सबै विकास एकैचोटि गर्न सकिँदैन, त्यो क्रमिक रूपमा हुन्छ र हुँदै पनि आइरहेको छ। अब प्रचार प्रसारको माध्यम भनेको त हजुरहरू नै हो, हामीले त काम गरेर देखाउने हो। हामीलाई त पत्रकारहरू, तपाईँहरू जस्तो पत्रकारहरू आइदिनु भयो भने हामीले अब यहाँको विषयमा हामीलाई जानकारी भएसम्म हामी तपाईँहरूलाई भन्ने हो। त्यही माध्यमबाट यहाँ आन्तरिक र बाहिरी पर्यटकहरू पनि आउने गरिराखेको छ। यसको साथसाथै अब हामीले प्रत्येक शनिबार हाँडीगाउँ महोत्सव पनि गर्दै आइरहेका छौँ। त्यसमा पनि हामी प्रचार प्रसार गर्छौँ। त्यसमा पनि हाम्रो संस्कृति, धार्मिक, आर्थिक अनि हाम्रो मूर्त अमूर्त सम्पदाको विषयमा पनि हामी कुरा गर्छौँ। त्यहाँ हाम्रो जीवित बाजाहरू अहिले जति बाँकी भएको छ बाजाहरूलाई पनि पालो पालो ल्याएर हामी बजाउन दिन्छौँ। त्यसको साथसाथै हाम्रो आन्तरिक र विदेशी पर्यटकहरूलाई हामीले यहाँको सम्पदा चिनाउने त्यो कार्यक्रम पनि हामीले राखिराखेका छौँ। जस्तो 2 घन्टाको हुन्छ, 1.5 घन्टाको हुन्छ, 3 घन्टाको हुन्छ। त्यो हाम्रो यहाँ यो 5 वटामा भएको जति पनि सम्पदाहरू छ उहाँहरूलाई यसमा भ्रमण गराउँछौँ। त्यस उसले त्यो पनि एउटा प्रचारको माध्यम भएको छ भनेदेखि हाम्रो अब महोत्सवमा आउनु हुनेहरूले त हाम्रो यहाँको चर्या नृत्यदेखि लिएर सबै लोकल नृत्यहरूदेखि लिएर सबै हेर्नुहुन्छ भनेदेखि अब लोकल हाम्रो दिदीबहिनीले पकाएको खानाहरू खाएर रमाइलो गर्नुहुन्छ। प्रत्येक शनिबार हाम्रो 2 बजेदेखि 8 बजेसम्म त्यो कार्यक्रम भइराखेको छ। र त्यसले पनि हाम्रो यहाँ भएको, मैले अघि पनि भनिहालेँ, हाम्रो यहाँको धार्मिक आस्था राख्ने ठाउँहरूको पनि प्रचार प्रसार भएको छ। जस्तो भाटभटेनी मन्दिरदेखि लिएर धनगणेश, यता धन्तल बाहराही, अब हामीले ढुम्बाराही मात्र सुन्छौँ, हाम्रो ढुम्बाराहीको छेउमा हाम्रो धन्तल बाहराही पनि छ। हुन त उहाँहरूले अहिले नाम अलिकति बिगारेर राख्नु भएको छ, हामीले त्यो पनि करेक्सन गरिसकेका छौँ। हाम्रो पुरानै नाम हुनुपर्छ भनेर हामीले त्यो महानगरसँग समन्वय गरेर अब त्यो तास्ने व्यवस्था पनि लगभग अन्तिम चरणमा छ। त्यो पनि अब एक महिनाभित्रमै हुन्छ। पुरानो नामहरू हामीले आफ्नै जुन मौलिक नाम छ त्यही मौलिक नामलाई नै हामीले राख्ने प्रबन्ध मिलाइसकेका छौँ महानगरसँग मिलेर। अब यही सत्यनारायण भयो, भगवती मन्दिर भयो, हाम्रो गहना खोज्ने पोखरी भयो, मालीगाउँमा गयो भने पञ्चकुमारीको देउता घर छ। यी सबै यी लगायत सम्पूर्ण मैले पनि अघि पनि भने हाम्रो अष्टमातृकाहरू ठाउँ ठाउँमा छ, हाम्रो चारै दिशामा अष्टमातृकाहरू छ, गणेशहरू छ। त्यसको पनि प्रचार प्रसार र आन्तरिक र बाहिरी पर्यटकहरूलाई यी ठाउँहरू देखाउन पाउँदा, तपाईँहरूको माध्यमबाट हामीले प्रचार गर्न पाउँदा हामी पनि खुसी हुन्छौँ।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
श्रद्धालु भक्तजन, यस मन्दिरको सत्य तथ्य कहानीहरूको साथसाथै यस ठाउँलाई काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्नेको अर्थ पनि सरले जस्ताको तस्तै तपाईँहरूमा स्पष्ट पाइसक्नु भएको छ। विशेष गरी सत्यनारायण मन्दिरमा दैनिक पूजापाठ चाहिँ के कस्तो हुन्छ र यस ठाउँमा पूजापाठ गर्दाखेरि के कस्तो अनुभवहरू भएका छन्, यसको बारेमा यहाँका पुजारीसँगका छोटो मिठो कुराकानी तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस टिभीमा।
नमस्ते हजुर, म द्वारिका हजुर, द्वारिका श्रेष्ठ, म सत्यनारायणको पुजारी हजुर। म मेरो द्वारिका हजुर, द्वारिका श्रेष्ठ हजुर।
हजुर, हजुरको शुभ नाम? यस मन्दिरमा पूजापाठ गर्न थाल्नु भएको कति भयो?
म मेरो बाजे बराजुदेखि गरिराखेको हजुर।
हजुर
त्यस कारण चाहिँ अहिले चाहिँ उहाँ 2-3 पुस्ता भयो हजुर। अहिले हामी मात्रै छु हजुर। यस कारण चाहिँ नि यो अहिले हामी यो नीति पूजा चाहिँ नि हामी बिहान सबेर तपाईँको 6 बजेदेखि लिएर 9 बजेसम्म चाहिँ यहाँ खुल्ला हुन्छ हजुर, पूजापाठ हुन्छ हजुर।
हजुर हजुर, बेलुका 9 बजीसम्म।
होइन हजुर, बिहान 6 बजे बिहान सबेरदेखि लिएर तपाईँको 9 बजेसम्म चाहिँ नि खुल्ला हुन्छ हजुर।
हजुर
अरू बेलामा पनि खुल्ला हुन्छ हुन चाहिँ नि तपाईँको कुनै बाहिरबाट आएको भक्तहरूलाई चाहिँ नि यहाँ फोन नम्बर राखिदिएको छ हजुर।
हजुर
फोन गरिदिनुहुन्छ उहाँले, फोन गरेपछि हामी चाहिँ तुरुन्तै आएर ढोका खोलिदिन्छु हजुर। अनि यो टाइम टाइममा तपाईँको यो महिनाको 41 सङ्क्रान्तिमा तपाईँको बिहान 4 बजेदेखि 2 यो दिनभरि जस्तै खुल्ला हुन्छ हजुर। भक्तजनहरू टन्नै हुन्छ हजुर। बिहानदेखि तपाईँको 2-3 बजेसम्म चाहिँ नि भिड हुन्छ हजुर। अनि त्यसकारण अरू विषयमा पनि तपाईँ अरू दिनमा पनि तपाईँको यो एकादशीको दिनमा, पूर्णिमाको दिनमा तपाईँको यो भक्तजनहरू हाम्रो काठमाडौँ भ्यालीबाट, पाटनबाट, भक्तपुरबाटदेखि लिएर सबै भक्तजनहरू टाइम टाइम यो मङ्सिर महिनामा यहाँ ठाउँै हुँदैन हजुर, ठाउँै हुँदैन तपाईँको, एकदम भिड हुन्छ हजुर।
हजुर हजुर हजुर
त्यो ठाउँको लागि यहाँ अलिक ठाउँ सानो भएको हुनाले यहाँ यसो सोधपुछ गर्न आउनुहुन्छ उहाँहरू भक्तजनहरू।
हजुर
अनि हामीले टाइम मिलाएर चाहिँ यो दिनमा आउनुहोस् भनेर चाहिँ हामी उहाँहरूलाई भनेको हुन्छु हजुर।
हजुर
अनि त्यही मिलाएर यहाँ टाइम टाइममा यहाँ मङ्सिर, यो मङ्सिरभरि तपाईँको मङ्सिर पुस मङ्सिर महिना पुरै तपाईँको भिड हुन्छ हजुर।
हजुर।
अनि भगवान्को आस्था लिएर आउनुहुन्छ उहाँहरू भित्र।
विशेष गरी यस मन्दिरमा के भाकल गर्दा चाहिँ पुरा भएको कुराहरू हजुरलाई थाहा छ?
यो भाकल चाहिँ नि तपाईँको विभिन्न भाकल हुन्छ हजुर।
हजुर
तपाईँको कुनैको भनौँ न आफ्नो दुःख अनेक तनेक हुन्छ तपाईँको, कुनैको आफ्नो परिवार विषयमा हुन्छ, कुनै चाहिँ आफ्नो चाहिँ नि यो सबै उ गरेर चाहिँ नि भाकल लिएको हुन्छ हजुर।
हजुर हजुर
त्यसमा चाहिँ नि उहाँले भाकल राख्नुहुन्छ हजुर। अनि चाहिँ नि अब भगवान्को चाहिँ नि सेवा गरेर चाहिँ नि उहाँहरू पूजापाठ गरिदिनुहुन्छ, उहाँको एकदम राम्रो छ भनेर जानुहुन्छ।
हजुर हजुर। यस मन्दिरको पूजा विधि अनि तरिकाहरू चाहिँ के कस्ता छन्?
त्यसकारण तरिका त यही हो, भगवान्को लागि त तरिका त केही छैन प्रभु भगवान्। हामीले चाहिँ नि भगवान्को सक्दो हामीले चाहिँ नि यसो पूजापाठमा चाहिँ नि हामीले जे जे भनौँ राख्नुपर्ने सामानहरू राखेर पूजापाठ गरिन्छ हजुर।
हजुर हजुर।
अरू
यस मन्दिरमा दैनिक पूजापाठ गर्नका लागि अथवा कुनै अखण्ड बत्तीहरू बाल्नका लागि जय होस टेलिभिजनले कुनै सहयोग गर्नुपर्ने कुनै छन् कि छैनन्?
होइन हजुर, उहाँ भगवान्ले हामीलाई अहिलेसम्म पुऱ्याइरहनु भएको छ। हजुरले दुःख भनौँ न हजुरले सम्झिनु भयो, यति आइदिनु भयो, यही सबैभन्दा ठुलो नै यही छ हजुर। यसो यो विषयमा हजुरहरू टाइम टाइममा यसो आउनु भएर चाहिँ नि यसो उ गरिदिनु भयो भने सबैभन्दा ठुलो त्यही छ हजुर। हजुरको इच्छा भएकोमा चाहिँ हामीले चाहिँ नि त्यो नाइ त्यो हामीले गर्नु मिल्दैन।
हजुर हजुर
प्रभुको शरणमा आउनेहरूलाई चाहिँ नआऊ नचढाऊ नगर भन्ने हामीले त्यो भन्न मिल्दैन हजुर।
हजुर।
त्यस कारण चाहिँ हजुरहरूको इच्छाले यति गरिदिनु भएको पनि धेरै ठुलो पुण्य हुन्छ हजुरहरूलाई। भगवान् नारायणले चाहिँ हजुरलाई धेरै पुण्य गर्नुहुन्छ हजुर।
विशेष गरी जय होस टेलिभिजन विश्वभरबाट सम्पूर्ण श्रद्धालु भक्तजनले हेरिरहनु भएको छ र यस ठाउँमा हामी पनि पुग्न पाए हुन्थ्यो, यो सत्यनारायण मन्दिरमा हामीले पनि केही सेवा गर्न पाए हुन्थ्यो, केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हामी त सम्पूर्ण आन्तरिक र विदेशी पर्यटकहरू, धार्मिक पर्यटकहरूलाई यो क्षेत्रमा आमन्त्रण गर्न चाहन्छौँ। र अब यहाँहरू आउन चाहनुभयो भनेदेखि हाम्रो यो काठमाडौँ महानगरको सबभन्दा बिच स्थानमा छौँ। त्यो पनि 5 नम्बर वडा भयो। तपाईँहरू पशुपतिबाट चाबेलबाट आउनुहुन्छ भनेदेखि यो पश्चिमतिर पर्छ, पशुपति र चाबेलको पश्चिममा पर्छ भनेदेखि उत्तरतिर धुम्बाराही मन्दिर, टुरालदेवी मन्दिर, त्यहाँबाट सिधा तपाईँहरू दक्षिणतिर आउन सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँ उपत्यकाको पश्चिमतिर हुनुहुन्छ भनेदेखि नक्साल, ठमेल यी एरियाबाट आउनुहुन्छ भनेदेखि नक्साल, त्यसपछि टङ्गाल, त्यसपछि हाम्रो यो हाँडीगाउँमा पुग्छ। दक्षिणतिरबाट जस्तो कालोपुल, ज्ञानेश्वर, यता ललितपुरबाट आउनुहुन्छ भनेदेखि उत्तर हेरेर ज्ञानेश्वर, त्यसपछि कालोपुल, कालोपुलको छेउमा पनि छ, यो नजिकै छ, रुद्रमती खोला छ यही छेउमा। मैले भनिहालेँ हाम्रो पश्चिममा नक्साल, उत्तरमा धुम्बाराही, पूर्वमा चाबेल र पशुपति नै भइहाल्यो, दक्षिणमा ज्ञानेश्वर, मैतीदेवी, यी क्षेत्रहरू छन् हाम्रो धार्मिक क्षेत्रहरू। त्यसको बिचमा नै यो सत्यनारायण मन्दिर छ। त्यो भएको हुनाले सबैतिरबाट पाइक पर्छ आउनु, यहाँको धार्मिक आस्था हुनेहरूले आएर यहाँ दर्शन गर्न आउनुहोला। यति नै भेटी चढाउनु पर्छ, उति नै भेटी चढाउनु पर्छ भन्ने हाम्रो यहाँ केही छैन। तपाईँहरू आफ्नो मनले आउनुभयो भने कुनै शुल्क लाग्दैन, आउनु मजाले। फेरि हाम्रो यहाँ कुनै जातभातको कुरा छैन, हामी यहाँ जो पनि आउन सक्नुहुन्छ। त्यस्तो जातभातको कुनै हाम्रो नेवारीमा त झन् यहाँ कुनै जातभातै छैन। देउता थानमा हामी देउलाहरूलाई नै राख्छौँ हाम्रो टुरालदेवी मन्दिरमा। त्यस्तो हाम्रो यहाँ जातभातको कुनै उ नै छैन। त्यही भएर सबै आउन सक्नुहुन्छ, यहाँ दर्शन गर्न सक्नुहुन्छ। यहाँ मैले अघि पनि भनिहालेँ, हाम्रो सत्यनारायण त भइहाल्यो, यसको छेउछेउमा अरू पनि विभिन्न देवदेवता छ, जस्तो भाटभटेनी भयो, धनगणेश भयो, धनतला बाराही छ, यता गयो भने भगवती छ, गहना खोज्ने पोखरी छ, यता गयो भने पञ्चकुमारी मैती देवीको आँगन घरै छ, अष्टमातृकाहरूको विभिन्न ठाउँमा देवदेवता छ। यी विभिन्न देवदेवताले घेरिएको र संरक्षित क्षेत्र भएको हुनाले यो हाँडीगाउँ क्षेत्रमा आएर हाम्रो आन्तरिक र बाहिरी पर्यटकहरूलाई हामी स्वागत गर्दछौँ।
श्रद्धालु भक्तजन, विशेष गरी हाँडीगाउँ वडा नम्बर 5 मा रहेको सत्यनारायण मन्दिरको परिसरभित्र हामी अहिले छौँ र विशेष गरी यस मन्दिरको सत्य तथ्य कहानीहरू तपाईँ प्रत्यक्ष रूपमा यहाँका पुजारी अनि बासिन्दाको भनाइ जस्ताको तस्तै राखिराखेका छौँ। विशेष गरी यस मन्दिर जीविकालदेखि नै उत्पत्ति भएका महान शक्तिशाली मन्दिर हुनुहुन्छ। विश्वकै नमुनामा रहेको एक नम्बरभित्र रहेको महादेवको शिला पनि यस मन्दिरको परिसरभित्र रहेका छन्। विशेष गरी यस मन्दिरको प्रचार प्रसारको अभाव भएको कारणले यस मन्दिरलाई हामीले विश्वमा सम्पूर्ण भक्तजन माझ पुर्याउन सकेका छैनौँ र प्रचार प्रसारको धेरै कमी भएका कुरा पनि यहाँका बासिन्दाले तपाईँमाझ जस्ताको तस्तै राखिसक्नु भएको छ। प्राचीन कालदेखि नै उत्पत्ति भएका यो महान शक्तिशाली मन्दिरका विशेष सत्य तथ्य कहानी आज तपाईँमाझ जस्ताको तस्तै राखेँ। तपाईँलाई यस भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट लेख्न अनि भिडियोलाई सक्दो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ विभिन्न ठाउँका मठ मन्दिरका विशेष जानकारीहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। हस् त, जय होस्।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब